आजको प्रसङ्गको रूपमा तपाईले कहिल्यै सोच्नुभएको छ महिलाको शरीरमा कतिवटा छिद्रहरू रहेका हुन्छन् र तिनीहरूको महत्त्व के छ? केटीहरूको योनिभित्र कतिवटा प्वाल हुन्छन् त? कुन प्वालमा लिङ्ग घुसाइन्छ? साथीहरू, आज म महिलाको यसै सवालमा रही महिलाहरूकै शारीरिक रचनाको बारेमा कुरा गर्न गइरहेको छु। भिडियो आज एकदमै विशेष हुनेवाला छ। भिडियोलाई अन्तिमसम्म हेरी सुझाव सल्लाह दिन नबिर्सिनुहोला भन्दै आजको प्रसङ्ग सुरु गर्दछु। साथीहरू, भिडियोमा एक लाइक गर्नुहोला।
यो हो फ्याक्ट यम न्युज।
आजको प्रसङ्गको रूपमा तरुणी केटीको योनिभित्र कतिवटा प्वाल रहेका हुन्छन् र लिङ्ग घुसाउने प्वाल कहाँ रहेको हुन्छ भन्ने शीर्षक लिएर आएको छु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर एक लाइक गर्न नबिर्सिनुहोला भन्दै प्रसङ्ग सुरु गर्दछु। हामीमध्ये धेरैलाई थाहा नहुन पनि सक्छ, महिलाहरूको शरीर धेरै रहस्यमय प्रकृतिले बनेको हुन्छ। महिलाको शारीरिक रचना विशिष्ट प्रकृतिबाट बनेको हुन्छ, तर हामी यो कुरालाई महत्त्व नदिई महिलालाई व्यवस्था गरिरहेका हुन्छौँ। तर आज म तपाईहरूलाई यस्तो रहस्यको कुरा गर्न गइरहेको छु, यो सुनेर तपाईँ दङ्ग पर्नुहुनेछ। साथीहरू, तपाईँले कहिले विचार गर्नुभएको छ वास्तवमा महिलाको योनि वरिपरि तीनवटा प्वाल रहेका हुन्छन्? यी तीन प्वालहरू कुन कुन हुन् र कहाँ अवस्थित छन्, यसका बारेमा जानौँ है त। पहिलो प्वाल रहेको छ मूत्रमार्ग। योनिको भित्रपट्टि सबैभन्दा माथि सानो तर लुकेर बसेको प्वाल नै मूत्रमार्गको छिद्र हो। साथीहरू, मूत्रमार्ग भनेको शरीरबाट पिसाब बाहिर निस्कने ढोका हो। यो खुल्ला पुरुष र महिला दुवैमा पाइन्छ, तर महिलाहरूमा यो योनिको बाह्य तथा भित्री भगोष्ठले माथिपट्टि छोपेर राखेको हुन्छ। क्लिटोरिसको ठिक मुनिपट्टिबाट यो प्वालको रूपमा खुलेको हुन्छ। यसको लम्बाइ 4 सेन्टिमिटर जति हुने गर्दछ। यसको मुख्य काम भनेको अवशिष्ट हानिकारक तरल पदार्थलाई शरीरबाट बाहिर पठाउनु रहेको हुन्छ। अर्को प्वाल रहेको छ योनि। योनि महिलाको प्रजनन अङ्ग हो। यो भित्री भगोष्ठको भित्रपट्टि रहेको हुन्छ। यसको लम्बाइ करिब 10 सेन्टिमिटर जति रहेको हुन्छ। यसको प्वाललाई कुमारी अवस्थामा हाइमनले ढाकेको हुन्छ। यो जाली पहिलो पटकको यौन सम्पर्कपछि पुरै च्यातिएर प्वालको रूपमा रहेको हुन्छ। यो एउटा पाइप वा नली जस्तै भए पनि यौन सम्पर्कको समयमा बाहेक अरू बेला यसका भित्ताहरू एक अर्कामा टाँसिएर रहेका हुन्छन्। उमेर पुगेका पुरुष र महिलाले यसै प्वालबाट यौन सम्बन्ध राख्ने गर्दछन्। अझ अनौठो कुरा के छ भने महिलाको योनिमा योनिले नै योनिलाई सफा गर्ने स्वचालित सिस्टम नै हुन्छ। योनिभित्र प्रशस्त चिल्लो पदार्थ र विभिन्न किसिमका रसायनहरूले योनिलाई सफा राख्नुका साथै विभिन्न किसिमका सङ्क्रमणबाट पनि बचाउनुका साथै योनिलाई ओसिलो र चिल्लो समेत बनाई राख्दछन्। यो प्वालको अघिपछि धेरै सङ्ख्यामा उत्तेजना महसुस गर्ने ग्रन्थीहरू र संवेदना ग्रहण गर्ने धेरै स्नायुहरू रहेका हुन्छन्। यो प्वालले महिनावारी हुँदा सेक्सको समयमा लिङ्गलाई स्थान दिनुको साथै बच्चा जन्माउँदा महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। यसै प्वालको माध्यमबाट महिनावारीको रगत बाहिर निस्कन्छ भने गर्भावस्थाको समयमा यसकै बाटो गरी बच्चाको जन्म हुने गर्दछ। त्यसैले यो प्वालको महत्त्व अरू प्वालको तुलनामा धेरै रहेको हुन्छ। अर्को प्वाल रहेको छ मलद्वार। मलद्वार योनिद्वारको ठिक तल पेरिनियमको फेदमा रहेको हुन्छ। मलद्वार र योनिद्वारको दूरी एकदमै नजिक हुने गर्दछ। मल विसर्जनपछि मलद्वारको राम्रो सफाई नगर्दा योनिभित्र विभिन्न सङ्क्रमणहरू हुने जोखिम उच्च हुने गर्दछ। मलद्वारले हामीले खाएका खानेकुराहरूको पाचन प्रक्रियापछि अवशिष्ट रहेका विकार पदार्थहरूलाई दिशाको रूपमा शरीरदेखि बाहिर निकाल्ने कार्य गर्दछ। यो प्वाल पाचन प्रक्रियाको अन्तिम भाग हो भने कसै कसैले यसै प्वालमा गुदा मैथुन पनि गर्ने गर्दछन्। मलाई आशा छ साथीहरू, तपाईँले पूर्ण रूपमा यो प्रसङ्गबाट मनोरञ्जनका साथै जानकारी पनि लिनुभयो होला। आजको लागि यति गरौँ। यदि तपाईँलाई मेरो जानकारी मन पर्यो भने मेरो युट्युब च्यानललाई समर्थन गर्न सक्नुहुनेछ र यस्तै जानकारी प्राप्त गर्नका लागि च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। यति बेलासम्म भिडियो हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद भन्दै आजको प्रसङ्ग कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा उल्लेख गरी सल्लाह सुझाव दिन नबिर्सिनुहोला भन्दै आजलाई बिदा हुन्छु।